आदरणीय आत्मानन्द लिङ्देनज्यू, गुरुमाता गुरुआमा पवित्र हाङमा लिङ्देनज्यू, त्यस्तै गरेर गुरु परिवार मञ्चमा आसीन गुरु परिवारका आदरणीय सदस्यज्यूहरू, यस कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथि माङसेबुङ गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यू, माङ्गेना सेवा समितिका आदरणीय अध्यक्ष तुम्बा केलसिंह योन्याङज्यू, जनप्रतिनिधि वडाध्यक्ष, 3 नम्बर वडाका वडाध्यक्ष, त्यस्तै गरेर 5 नम्बर वडाका वडाध्यक्ष लगायत माई नगरपालिका, माङसेबुङ गाउँपालिका, देउमाई नगरपालिकाका जनप्रतिनिधि ज्यूहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध प्रमुख तथा प्रतिनिधिज्यूहरू, धार्मिक संस्था अन्तर्गतका विभिन्न संस्थाहरूमा आबद्ध प्रमुख तथा प्रतिनिधिज्यूहरू, सुरक्षाकर्मी, पत्रकार लगायत यो माघे संक्रान्ति मकर मेलालाई भव्यताका साथ सुसम्पन्न गराउनका लागि देश विदेशबाट उपस्थित हुनुभएका आदरणीय भक्तजनहरूमा मेरो व्यक्तिगत तर्फबाट र स्थानीय सरकार माङसेबुङ गाउँपालिकाको तर्फबाट हार्दिक न्यानो अभिवादन सेवाहरू व्यक्त गर्न चाहन्छु। सेवाहरू। सर्वप्रथम यो महान समारोह माघे संक्रान्ति सत्याहाङमा स्नान कार्यक्रम भव्यताका साथ सुसम्पन्न होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। आज यस महान समारोहमा आयोजक समितिले माङसेबुङ गाउँपालिकाको प्रमुखलाई प्रमुख अतिथिको रूपमा नियुक्त गर्नुभएको छ, जसका लागि म आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो फुत्लुङ्गी क्षेत्र र पवित्र धार्मिक क्षेत्र, यो क्षेत्रमा परापूर्वकालदेखि नै फुत्लुङ्गी मेला भनेर बहुचर्चित मेलाको रूपमा यहाँ लाग्ने गर्थ्यो। वर्षेनी रूपमा देश विदेशदेखि यहाँ स्नान गर्न र यो पवित्र ठाउँमा आफ्नो भाकलहरू पुरा गर्नका लागि आउने क्रम जारी थियो। यसलाई मेरो स्मरणमा रहन्छ। म सानो छँदाखेरि हामी त यो माङसेबुङको माथिल्लो भेग, सबैभन्दा अग्लो क्षेत्र, सबैभन्दा माथिल्लो क्षेत्र चिसोपानी पञ्चमीको म आफू बासिन्दा। त्यहाँदेखि हामी यहाँसम्म स्नान गर्न र यहाँनिर चाहिँ हामी भाकलहरू पुरा गर्नका लागि चाहिँ हिँडेर आउने गर्थ्यौँ। यो सल्लेरी हुँदै यहाँ आउने गर्थ्यौँ। हामीलाई त्यति बेला यो क्षेत्र, यो फुत्लुङ्गी क्षेत्रको यो बग्दै गरेको पवित्र नदी माई नदी, जो कन्काई नदी, त्यसलाई हामी यो जुठोमुखको बेला त हामीलाई झन् यो माई खोला भन्न पनि दिँदैन थियो। हामीलाई हाम्रो बुवा आमाले कोमा हङ्कु भनेर हामीलाई भन्ने सिकाउनुहुन्थ्यो, कोमा हङ्कु। त्यसपछि यो भगवती खोला भनेर सिकाउनुहुन्थ्यो। पछि अलिकति हामी बढ्दै गयौँ, हुर्कँदै गयौँ। त्यसपछि यो कोमा हङ्कु भनेको कहाँ हो, यो चाहिँ भगवती भनेको कहाँ हो, के हो भन्ने हुँदाखेरि चाहिँ यो फुत्लुङ्गी क्षेत्रको माई खोला रहेछ। यो क्षेत्रमा 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दज्यूले पनि ज्ञान प्राप्त गर्नुभएको, त्यस्तै गरेर वर्तमान गुरुज्यूले पनि यहाँ ज्ञान प्राप्त गर्नुभएको पवित्र क्षेत्र। यो क्षेत्रको समग्र विकासको लागि, यो क्षेत्रको चाहिँ प्रगतिको लागि, यसको पूर्वाधार निर्माणको लागि हामी धेरै पहिलादेखि चाहिँ चिन्तित छौँ र गुरुज्यूको निर्देशन छ यो क्षेत्रलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, यो क्षेत्रको विकास निर्माणसँग कसरी जोडिन सकिन्छ भनेर हामीलाई निर्देशित पनि गरिराख्नु भएको छ, निर्देशन पनि दिइराख्नु भएको छ। उहाँले मार्ग प्रशस्त पनि गरेर हामीलाई चाहिँ अगाडि बढ्नका लागि चाहिँ सल्लाह सुझाव पनि दिनुभएको छ। त्यही अनुसार हामी स्थानीय सरकार निरन्तर रूपमा यसको विकासको लागि अगाडि बढिराखेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यो ठाउँको विकासको लागि स्थानीय सरकारको तर्फबाट हामीले गर्ने हाम्रो चाहिँ हामीले गर्दै आइराखेको केही गतिविधिहरूको बारेमा म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। सर्वप्रथम त भर्खर मात्रै सहरी विकास भवन तथा सहरी विकास कार्यालयको इन्जिनियर सरले आफ्ना कुराहरू राखेर जानुभएको छ। यही क्षेत्रमा हामी जहाँ बसेको छौँ यही क्षेत्रमा चाहिँ एउटा विशाल ठुलो गुरुज्यूले परिकल्पना गर्नुभएको एउटा मन्दिर सहितको आश्रम क्षेत्रको रूपमा चाहिँ विकास गरेर लानको लागि यसको डिपिआर तयार भइसकेको कुरा हामीलाई अवगत भइसकेको छ। यो माथि डाँडामा गाउँपालिकाको साझेदारीमा केही बजेटमा एउटा सानो गुरु आश्रम निर्माण गर्न हामीले सफल भएका छौँ। त्यसै गरेर खानेपानी गत साल मात्रै हामीले यो ठाउँको खानेपानीलाई चाहिँ सहज बनाउनका लागि पालिकाको तर्फबाट विशेष गरेर धेरै बजेट चाहिँ अब स्थानीय स्तरबाट गुरुज्यूबाट आश्रमबाट र यहाँ भक्तजनहरूबाटै धेरैभन्दा धेरै चाहिँ बजेटहरू परिचालन गरेर र त्यसमा सहभागिता मात्र भनेर हामीले 9 लाख रुपियाँ गाउँपालिकाको तर्फबाट विनियोजन गरेर यो खानेपानीको केही समस्या समाधान गर्नका लागि चाहिँ हाम्रो पनि योगदान हामीले पनि गरेका छौँ भन्ने लागेको छ। त्यसै गरेर यहाँको पूर्वाधार निर्माण लगायतका कुराहरू, यहाँका चाहिँ सेतीखरे लगायतका क्षेत्रहरूको तटबन्धन, पहिरो नियन्त्रण आदि इत्यादि कुराहरूमा पनि स्थानीय सरकार पालिकाको तर्फबाट पालिका र पालिकाले नसक्ने ठाउँहरूमा सम्बन्धित निकायहरूमा प्रदेश सरकार सङ्घीय सरकारहरूमा पनि हामी निरन्तर रूपमा धाएर निरन्तर रूपमा चाहिँ हामी चाहिँ त्यहाँ चाहिँ गएर ढोका ढकढकाएर हामीले योजनाहरू ल्याउने कुरामा हाम्रो प्रयत्न रहिरहेको कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र समग्र यसको विकासको लागि स्थानीय सरकारको तर्फबाट यही जनप्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ, पूर्व उपाध्यक्ष पूर्व वडाध्यक्षज्यूहरू पनि यही हुनुहुन्छ। यहाँहरू सबैजना हामी लागेर चाहिँ यहाँहरूको साथ सहयोगका साथ अगाडि बढिराखेको छौँ र अझ यसको विकासको लागि हामी हाम्रो तर्फबाट पालिकाको तर्फबाट चाहिँ लागिराख्ने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हामीलाई गुरुज्यू गुरुआमाले हामी सारा मानव जातिको लागि, मानव जातिको संरक्षणको लागि यहाँहरूले जसरी हामीलाई आशीर्वाद दिइराख्नु भएको छ, जसरी हाम्रा चाहिँ नागरिकहरूलाई, हाम्रा भक्तजनहरूलाई, हाम्रा चाहिँ हामीलाई संरक्षण गर्नका लागि जुन अभिभावकत्व ग्रहण गरिराख्नु भएको छ, अभिभावकको रूपमा हामीलाई चाहिँ एउटा चाहिँ दिइराख्नु भएको छ। त्यसैले हामीले गुरुज्यूहरूको सम्मानका लागि, गुरुज्यूहरूको चाहिँ आस्थामा हाम्रो पनि केही सम्मान, पालिकाको पनि केही पालिकाको तर्फबाट पनि सम्मान गर्नुपर्छ भन्ने हिसाबले हामीले गुरुज्यूको जन्मोत्सवको बेला सार्वजनिक स्थानीय बिदा गरिरहेका छौँ। र यो सँगै हिजो मात्र हाम्रो कार्यपालिकाको बैठक बसेको छ। पालिकाको 44औं कार्यपालिकाको बैठकबाट गुरु आमाज्यूको पनि जन्मोत्सवको दिन अबदेखि त्यस स्थानीय सार्वजनिक बिदा दिने भनेर हामीले निर्णय गरेका छौँ। यो कुरा वडाध्यक्षज्यूबाट अघि पनि सार्वजनिक भइसकेको छ र अब हामी निरन्तर रूपमा उहाँहरूको जन्मोत्सवको बेला स्थानीय सरकारको तर्फबाट, माङसेबुङ गाउँपालिकाको तर्फबाट चाहिँ स्थानीय सार्वजनिक बिदा दिने कुरा पनि म यहाँदेखि घोषणा गर्न चाहन्छु। र यसलाई अझ विस्तृत रूपमा बढाएर लानका लागि अझ यसलाई चाहिँ माङसेबुङ गाउँपालिकामा मात्र सीमित नरहेर अन्य छिमेकी पालिकाहरू, त्यसै गरेर प्रदेश र सङ्घीय सरकार सबैबाट सार्वजनिक रूपमा चाहिँ उहाँहरूको सम्मानमा सार्वजनिक स्थानीय बिदा अथवा सार्वजनिक प्रदेश बिदा, सार्वजनिक रूपमा चाहिँ राष्ट्रबाट चाहिँ सार्वजनिक बिदा दिनको लागि चाहिँ पहल कदमी गर्नका लागि हामी सबैजना जुटौँ भन्न पनि म अनुरोध गर्न चाहन्छु। र म यहाँ आज धेरै कुरा यहाँहरूसँग राख्न पनि चाहन्न, समय पनि धडकड्दो छ, अरूतिर कुन कार्यक्रमहरू छ, त्यसैले मैले यो यहाँनिर आज के कुरा राख्न चाहन्छु भने यहाँको आजको यस कार्यक्रमको लागि गुरुज्यूबाट प्रदेश सरकारका मुख्यमन्त्री, त्यसै गरेर अन्य मन्त्रीहरू लाई पनि यहाँ निमन्त्रणाको लागि चाहिँ उदय तुम्बाफो सहितका हामी टोलीहरू चाहिँ मन्त्रालयतिर गएका थियौँ। उहाँहरू आउने भन्दै हुनुहुन्थ्यो, हिजोसम्म पनि उहाँहरूको आउने कार्यक्रमै थियो, तर बिचमा चाहिँ कार्यक्रम अरू व्यस्तताका कारणले गर्दाखेरि यो कार्यक्रममा चाहिँ आउन सकिएन भन्ने सन्देश गुरुज्यू लगायतका यहाँका आयोजकज्यूहरूलाई भनिदिनु भनेर मलाई मुख्यमन्त्रीज्यू, अर्थमन्त्रीज्यू लगायतका मान्यज्यूहरूले सन्देश पठाउनु भएको छ। उहाँहरूले शुभकामना सन्देशहरू पनि पठाउनु भएको छ। म उहाँहरूको शुभकामना सन्देशहरू पनि यहाँ गुरुज्यूको सचिवालयमा हस्तान्तरण गर्ने कुरा पनि म यहाँनिर राख्न चाहन्छु र अन्य थुप्रै विकास निर्माण लगायतका विषयहरूमा अन्य अन्य कार्यक्रमहरूमा पनि गर्नेछौँ, हामी भेटघाट हुने नै छौँ। र एउटा यो हाम्रो चाहिँ गौरवको योजना जुन यही क्षेत्रमा यही भूमिमा हामी अहिले जहाँ बसिराखेका छौँ, यहाँ हामी चाहिँ जहाँ टेकिराखेका छौँ, यहाँ एउटा गौरवको योजना सञ्चालन हुने कुरा अगाडि बढिराखेको छ। यसमा सबैको साथ सहयोग, सबैको सल्लाह र गुरुज्यूको जुन सपना छ, गुरुज्यूको जुन निर्देशन छ, त्यसलाई हामीले आत्मसात गरेर अगाडि बढेर त्यसलाई सम्पन्न गराउनका लागि हामी सबैजना जुटौँ भन्ने कुरा पनि म राख्दै यो कार्यक्रम फेरि पनि भव्यताका साथ सुसम्पन्न होस् भन्ने शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हवस्, नमस्कार, धन्यवाद।